पत्रकार रबी लामिछाने र चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौड्याल विवाह बन्धनमा बाँधिएका छन्। लामिछाने र पौडेलबीच कानुनी विवाह भएको हो। केही समय अघि 25 वर्षे लामो वैवाहिक जीवन टुङ्गाई सम्बन्ध विच्छेद गरेका लामिछाने पारिवारिक सम्बन्धमा तनावपूर्ण चर्चामा थिए। गोपीकृष्ण मुभिजका सञ्चालक उद्धव पौडेलकी छोरी निकिताले पनि 7 वर्ष अघि डिभोर्स गरेकी थिइन्। टेलिभिजनमा नयाँ शैलीको कार्यक्रम सञ्चालन गरेर चर्चाको शिखरमा रहेका रविका पछिल्लो समय लाखौं प्रशंसक रहेका छन्। अदालती विवाहपछि रविले आफ्नो स्ट्याटसमा लेखेका छन्, व्यक्तिगत जीवनले नयाँ मोड लिएको छ। एक अर्काका परिवार, आफन्त र नातागोताको छलफल र अनुमतिमा आज निकिता पौडेलजी र मैले कानुनी रूपमा काठमाडौँ जिल्ला अदालतमा विवाह दर्ता गरेका छौँ। यो निर्णय यति छिटो गर्ने योजना नै थिएन, तर हामी दुवैप्रति जसरी मानसिक यातना नै हुने गरी अनवरत समाचार र खोजबिन चल्यो, त्यसले हामीलाई एक अर्काको निकै खाँचो पर्यो। हामी समस्त दर्शक, शुभचिन्तक, परिवार, इष्टमित्रहरूबाट एउटै मात्र कुरा चाहन्छौँ, आशीर्वाद। परम्परागत रूपमा हामी आउँदो वैशाखमा विवाह गर्नेछौँ। यो हाम्रो नितान्त व्यक्तिगत जीवन हो। कसैको चर्चा, आलोचना, सुझाव, व्याख्यामा हामी अटेनौँ भने हामीलाई माफ गर्नुहोला। हाम्रो भोगाई र तपाईँको सोचाइ नमिल्न सक्छ। हामी दुवैजना यो निर्णयबाट एकदमै खुसी छौँ र हामी सबैबाट हाम्रो सुखद दाम्पत्य जीवनका लागि शुभकामना मात्र चाहन्छौँ। व्यक्तिगत जीवनले नयाँ मोड लिएको छ। एकअर्काका परिवार, आफन्त र नातागोताको छलफल र अनुमतिमा आज निकिता पौडेलजी र मैले कानुनी रूपमा काठमाडौँ जिल्ला अदालतमा विवाह दर्ता गराएका छौँ। उनले आफन्त तथा साथीभाइहरूबाट आशीर्वाद चाहेको पनि आफ्नो फेसबुक पेजमा लेखेका छन्।